हाम्रा दाजुभाइहरू चाहिँ कृषिमै आबद्ध हुनुहुन्छ, कृषि खेतीपाती नै गरिरहनु भएको छ। तर रेकर्ड र डाटाले चाहिँ उहाँहरूले जुन आफ्नो जमिनको वर्गीकरण गर्नुभएको छ, अधिकांशले चाहिँ आफ्नो जमिन चाहिँ आवासीय क्षेत्र भनेर वर्गीकरण गरिदिनु भएको छ। अब यो दुईटा कुराले गर्दाखेरि चाहिँ हामीले राज्यबाट सेवा लिने कुरामा पनि हामीलाई समस्या भयो।
आदरणीय दर्शकवृन्द नमस्कार, म नगेन्द्र कार्की। सप्तकोशी न्युजको स्थानीय विशेष कार्यक्रम अन्तर्गत आज हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 2 को कार्यालयभित्र छौँ र हामी आज यसै बेलबारी नगरपालिका वडा नम्बर 2 को गतिविधिको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र हाम्रो यस कार्यक्रमको अतिथि हुनुहुन्छ आज बेलबारी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री कृष्णबहादुर गुरुङज्यू। वडाध्यक्षज्यू, स्वागत छ हाम्रो सप्तकोशी न्युज कार्यक्रममा यहाँलाई।
नमस्कार, धन्यवाद छ सप्तकोशी न्युज.कमलाई मेरो तर्फबाट पनि।
जनप्रतिनिधि भएर आएदेखि अहिलेसम्म लगभग 3 वर्ष बितिसकेको अवस्था हो। यो 3 वर्षभित्र यहाँहरूले के कस्ता कार्यक्रमहरू यहाँ यो वडामा सञ्चालन गर्नुभयो र अहिलेसम्म के कस्तो कार्यक्रमहरू अथवा के कस्ता विकासका कार्ययोजनाहरू भइसकेका हुन बाँकी अथवा हुँदै गरेका के कस्तो तरिकाले सञ्चालन भइरहेका छन्?
विशेष गरी हामी निर्वाचित भएर आइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074 को अधीनमा रहेर त्यसले निर्दिष्ट गरेका कानुनले दिएको अधिकारहरू प्रयोग गरेर सर्वप्रथम हामीले चाहिँ बेलबारी नगरपालिकाको नगरसभाबाट प्रत्येक वर्ष वडाको सिलिङ बजेट निर्धारण गरेर वडा स्तरीय बजेटहरू पूर्वाधारतर्फका, वडा स्तरका सामाजिक क्षेत्रका, वडा स्तरका आर्थिक क्षेत्रका र केही चाहिँ अत्यावश्यक आकस्मिक कोष समेतको व्यवस्था गरेर हामीले चाहिँ आफ्नो वडामा योजनाहरू बनाउने गरेको छौँ भने त्यो सँगसँगै हामीले नगर का गौरवका योजना भनेर बेलबारी नगरपालिकाभित्र रहेका 11वटै वडामा ठुला खालका योजनाहरूलाई हामीले नगरपालिकाबाट बजेटको व्यवस्थापन गरेर अगाडि बढिरहेको छौँ भने वडा र नगरको समेत बजेटले नभ्याउने कतिपय ठुला प्रकृतिका योजनाहरूलाई हामी प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग नगरसभाबाट योजना माग गरेर योजना ब्याङ्कमा त्यो हालेर हाम्रा निर्वाचित माननीय प्रदेश सांसदहरू मार्फत, माननीय सङ्घीय सांसदहरू मार्फत ठुला योजनाहरू पनि ल्याउने कामहरू हामीले गरिरहेका छौँ। र त्यसमा चाहिँ अहिले हामीले भन्नुपर्छ, तपाईँहरूको लोकप्रिय media channel saptakoshinews.com मार्फत म विशेष गरी वडावासी र नगरवासी र देशभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग चाहिँ स्थानीय सरकारसँग सीमित बजेट छ र जनताका अधिकांश कुराहरू चाहिँ स्थानीय सरकार, त्यसमा पनि वडा सरकारसँग ठोकिने गरेको छ। वडा सरकारको सीमित बजेट र असीमित मागहरूका कारणले गर्दाखेरि हामीले जनताले भनेको किसिमको पर्याप्त बजेटहरू र योजनाहरू कार्यान्वयन चाहिँ गर्न सकिरहेको अवस्था छैन। किनभने यो चाहिँ तीन तहकै सरकारले गर्नुपर्ने, मिलेर गर्नुपर्ने कतिपय कामहरू हुन सक्छ र त्यसमा पनि हामी निर्वाचित भएर आइसकेपछि वडा नम्बर 2 त्यसमा मैले नेतृत्व गरिसकेपछि चाहिँ विशेष गरी तीनवटा कुरालाई मैले पहिलो प्राथमिकतामा राखेर योजनाहरू बनाउने गरेको छु। पहिलो चाहिँ जनताका असङ्ख्य पूर्वाधार निर्माणतर्फका योजनाहरूलाई हामीले चाहिँ भौतिक पूर्वाधारको तर्फ बजेट व्यवस्थापन गरेर त्यसतर्फ काम गरिरहेको छौँ भने अर्को चाहिँ शिक्षामा हामीले लगानी नेपाल सरकारले पनि गरिरहेको छ, प्रदेश सरकारले गरिरहेछ र स्थानीय सरकारले जुन सामुदायिक विद्यालयहरूलाई हेर्ने दृष्टिकोण जुन प्रकारको हिजो थियो, तर अहिले चाहिँ हामीले त्यसलाई फरक ढङ्गले अगाडि बढाइरहेको छौँ।
म नेतृत्वमा आइसकेपछि यस बेलबारी नगरपालिका वडा नम्बर 2 भित्र रहेका 2वटा सामुदायिक विद्यालय र 4वटा निजी विद्यालयहरूमा चाहिँ हामीले निजी विद्यालयलाई नेपाल सरकार र स्थानीय सरकारको शिक्षा नियमावली अन्तर्गत अनुगमन नियमन गर्ने कुरा चाहिँ गरिरहेको छौँ। तर त्यो प्राइभेट सेक्टर भएको हुँदा त्यसलाई हामीले प्रत्यक्ष हस्तक्षेप गर्ने कुरा हामीले गरेको छैनौँ। तर पाठ्यक्रमका कुराहरू जनताका छोराछोरीहरूले चाहिँ सर्वसुलभ शिक्षा पाउने सन्दर्भमा फी निर्धारण चाहिँ स्थानीय सरकारको रोबरमा हुनुपर्छ भन्ने हिसाबले त्यही अनुसारले चाहिँ हामीले मेरो वडामा रहेका प्राइभेट निजी विद्यालयहरूलाई त्यो समन्वय गरेको छ भने यहाँ रहेका चाहिँ सामुदायिक विद्यालयको पूर्वाधार निर्माण, शैक्षिक कुराहरूको चाहिँ विकास गर्नको लागि यस वडा कार्यालयबाट निरन्तर बजेटको व्यवस्थापन भइरहेको छ। म आइसकेपछि बेलबारी नगरपालिका वडा नम्बर 2 मा रहेको श्री कवीर माध्यमिक विद्यालयलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत योजना पठाएर त्यहाँ 40 लाखको 4 कोठे भवन बनिसकेको छ। आज त्यो 4 कोठे भवन बनिसकेपछि कवीर माविमा चाहिँ अङ्ग्रेजी माध्यमबाट गरिब जनताका छोराछोरीहरूले निःशुल्क पठन पाठन गर्न पाउने वातावरण बनिरहेको छ। त्यो सँगसँगै अहिलेको समय भनेको चाहिँ प्रविधिको समय, सूचना र प्रविधिको समय भएको हुँदा यस वडा कार्यालयबाट 5वटा स्मार्ट बोर्ड, 65 इन्चको स्मार्ट बोर्ड जुन चाहिँ प्राइभेट निजी विद्यालयहरूमा पनि अहिले चाहिँ छैन, तर कवीर माध्यमिक विद्यालयमा हामीले 5वटा स्मार्ट बोर्ड चाहिँ हामीले व्यवस्थापन गरिसकेको छौँ भने त्यो सँगसँगै अब आउने आर्थिक वर्षमा 82-83 को बजेटमा त्यहाँ चाहिने पूर्ण रूपमा चाहिँ 11 थान स्मार्ट बोर्ड जुन चाहिएको छ त्यो पनि पूर्ण गरिदिने खालको चाहिँ हामीले गरिरहेको छौँ। त्यो सँगसँगै सरकारले मात्रै यसरी सामुदायिक विद्यालयलाई, स्थानीय सरकारले मात्रै सामुदायिक विद्यालयलाई चाहिँ एकतर्फी ढङ्गले लान सक्दैन। यो समुदायसँग सम्बन्धित भएको हुँदा स्थानीय सरकारको पहलमा हामीले यस वडावासी आम जनताहरूलाई भेला गराएर यहाँ चाहिँ देउसी भैलो कार्यक्रम गरेर समुदायले पनि खुसी साथ चाहिँ विद्यालयलाई देउसी भैलो कार्यक्रमबाट करिब 12-13 लाख रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ भने यहाँ रहेका सामुदायिक वनले पनि यस विद्यालयलाई चाहिँ हाम्रो रमिते सामुदायिक वनले त 7 लाख रुपियाँ चाहिँ यो वर्ष मात्रै दिनुभएको छ भने अघिल्लो वर्ष हाम्रो समन्वयमा 2 लाख रुपियाँ डेस्क बेन्चको लागि चाहिँ उहाँहरूले दिनुभएको छ। भनेपछि अहिले चाहिँ मेरो नेतृत्वमा यहाँ रहेका सामुदायिक विद्यालयहरू चाहिँ शैक्षिक सुधारको सँगसँगै यसले चाहिँ गुणस्तरीय र प्रविधि मैत्री शिक्षा दिन्छ भन्नेतर्फ अभिभावकलाई बुझाउनको निम्ति शिक्षातर्फ त्यो खालको चाहिँ लगानी पर्याप्त रूपमा चाहिँ गरिरहेको छ। त्यो सँगसँगै अर्को चाहिँ हामीले यहाँ रहेका बेरोजगार युवाहरू युवतीहरूको लागि चाहिँ रोजगार निर्माण गर्नको लागि वडाको र नगरपालिका समेतको चाहिँ बजेट निर्धारण गरेर नीति कार्यक्रम र बजेट बनाएर हामीले चाहिँ बेरोजगार पढे लेखेका युवा युवती र नपढे लेखेका युवा युवतीहरू समेतलाई चाहिँ सिपमूलक तालिमहरू हामीले दिइरहेको छौँ। भर्खरै मात्रै हामीले यस वडा कार्यालयले चाहिँ कफी मेकिङ बारिस्टा तालिम सम्पन्न गरिसकेको छौँ। अहिले कुक तालिम, एक महिने कुक तालिम चलिरहेको छ। योभन्दा अगाडि चाहिँ महिला दिदीबहिनीहरूलाई स्वरोजगार गर्नको निम्ति महिलाहरूलाई लक्षित गरेर हामीले चाहिँ ब्युटिसियन सम्बन्धी तालिम दिइसकेको छौँ भने हाम्रा कम पढे लेखेका दिदीबहिनीहरूका लागि चाहिँ घरमै बसी बसी गर्न मिल्ने अचार बनाउने तालिमको पनि हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ। त्यो सँगसँगै अलिकति उन्नत टाइपको र बजारमा छिटो बिक्ने सिपहरू चाहिँ युवाहरूलाई लक्षित गरेर, पढे लेखेका युवाहरूलाई लक्षित गरेर हामीले यो सिसी क्यामेरा बनाउने तालिम हामीले दिइरहेको छौँ भने अर्को चाहिँ एसी फिटिङ र फ्रिज बनाउने तालिमको पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै कम पढेका युवाहरूलाई चाहिँ हामीले मेसन तालिम पनि, मेसन तालिमको र त्यो सँगसँगै रङरोगन पेन्टिङ सम्बन्धी पनि प्रशिक्षण कार्यक्रम तालिम सिप तालिम हामीले व्यवस्थापन गरिसकेका छौँ। र यो सँगसँगै अर्को छुटाउनै नहुने कुरा चाहिँ हामीले स्वास्थ्यमा, नागरिकको स्वास्थ्यमा चाहिँ अहिले यो विशेष गरी नसर्ने रोग चाहिँ ठुलो भयावह रूप लिइरहेको छ। नसर्ने रोगहरू भन्नाले क्यान्सर चाहिँ, त्यसपछि किडनी फेल, विभिन्न किसिमको चाहिँ ठुला प्रकृतिका जुन चाहिँ परिवारले चाहिँ त्यो आर्थिक अवस्था धान्नै नसक्ने खालका रोगहरूको चाहिँ उपचारको लागि वडा र नगरको संयुक्त पहलमा हामीले चाहिँ त्यस्ता नसर्ने रोगीहरूलाई वडाको सिफारिसमा नगरपालिकाले 40,000 रुपियाँसम्म उपचार सहयोग दिने गरेको छ भने वडाले चाहिँ निरन्तर अक्सिजन चाहिने बिमारीहरूको लागि अक्सिजन कन्सन्ट्रेटर मेसिन दुईटा हामीले व्यवस्था गरेको छौँ। यो भनेको चाहिँ लाइन बिजुली हुँदाखेरि त्यो बिजुली चार्जबाट अक्सिजन सप्लाई भइरहेको छ भने बिजुली नहुँदाको बखतमा चाहिँ हामीले अक्सिजन सिलिन्डर मार्फत दीर्घ रोगीहरूको लागि वडाले चाहिँ अक्सिजन सिलिन्डरको व्यवस्था गरेको छ र सँगसँगै ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरूको लागि चाहिँ स्वास्थ्य शिविर कार्यक्रमहरू हामीले प्रशस्त गरिरहेका छौँ र विशेष गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ हामीले यो पाठेघरको मुखको क्यान्सर, ब्रेस्ट क्यान्सर सम्बन्धी हामीले स्वास्थ्य परीक्षण हामीले गरिरहेको छौँ र यसले चाहिँ सकारात्मक रिजल्टहरू के दिइरहेको छ भने हाम्रा महिला दिदीबहिनीहरूलाई जुन पाठेघरको मुखको क्यान्सर सम्बन्धी समस्या चाहिँ यो परीक्षणबाट चाहिँ 5 वर्षपछि लाग्ने क्यान्सर चाहिँ अहिले नै यो टेस्टबाट थाहा हुँदो रहेछ। त्यसो भएको हुँदाखेरि त्यो जोखिमबाट मुक्त गर्नको लागि हामीले चाहिँ यसरी कार्यक्रमहरू ल्याइरहेको छौँ र अन्य कुराहरूमा चाहिँ अब राज्यले निर्धारण गरेका कुराहरूलाई हामीले व्यवस्थापन गरेर र सीमित बजेट भएको कारणले गर्दाखेरि हामीसँग अथाह काम गर्ने इच्छा चाहना हुँदाहुँदै पनि हामीसँगको लिमिट बजेटको कारणले चाहिँ हामीले पर्याप्त रूपमा जनताको सेवा गर्न सकिरहेको अवस्था चाहिँ छैन। तर पनि हामीले चाहिँ हाम्रो स्रोतले भ्याएसम्म हाम्रो तर्फबाट, हाम्रो पहलबाट गरिरहेको छौँ भने त्यो सँगसँगै प्रदेश र सङ्घका माननीयहरू मार्फत, सरकारहरू मार्फत हामीले हाम्रो क्षेत्रमा ठुला प्रकृतिका योजनाहरू ल्याएर चाहिँ विकास निर्माणहरू गरिरहेका छौँ।
अध्यक्षज्यू, हजुरको कार्यक्षेत्रभित्र जुन यो हाम्रो 2 नम्बर वडाको कार्यक्षेत्रभित्र पर्ने सामुदायिक विद्यालयहरूमा सहयोगको आश्वासन नभएर सहयोग गरिसकेको हामीले अब एउटा इङ्ग्लिस मिडियम, अङ्ग्रेजी प्रविधिद्वारा शिक्षण सिकाइ सञ्चालन भइरहेको अवस्थामा अहिले हाम्रो देशमा के छ भने धेरै युवा युवतीहरू बेरोजगार भएर घुमिरहेको, यताउता तितरबितर भएर बसेको देखिन्छ। उहाँहरूको जुन एउटा सिप सिकाइ छ, हाम्रो शिक्षण सिकाइ, त्यसमा चाहिँ सिपमूलक पढाइ, कुनै सिपमूलक शिक्षा चाहिँ के छ? हजुरहरूले त्यस्तो कुनै एउटा व्यवस्थापन गर्नुभएको छ?
यो चाहिँ अत्यन्तै सान्दर्भिक प्रश्न हो र यसलाई म हाम्रो चाहिँ पत्रकारज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। विशेष गरी अहिले हामीले नेपालमा जुन शैक्षिक क्षेत्रमा पठन पाठन भइरहेको विषयहरू छ, यो चाहिँ नितान्त परम्परागत जस्तो किसिमको देखियो। शैक्षिक बेरोजगार उत्पादन गर्ने शिक्षण पद्धति जस्तो देखियो र यसलाई चाहिँ हामीले मध्यनजर गरेर अब हामी एक्लैले स्थानीय सरकार एउटाले मात्रै को प्रयत्नबाट त यो सम्भव हुँदैन। यो त समग्र राज्यको नीति निर्माण नै त्यो तहको त्यो ढङ्गको हुनु आवश्यक छ र विशेष गरी बेलबारीमा चाहिँ हाम्रो अहिलेको वर्तमान मेयर नगर प्रमुख दिलप्रसाद राई आइसकेपछि र उहाँको नेतृत्वमा हामी कार्यपालिका सदस्यहरूले चाहिँ कार्यपालिकाबाट विशेष गरी तीनवटा विषयको एउटा महत्त्वाकांक्षी प्लान हामीले चाहिँ कार्यपालिकाले पारित गरिसकेको छ। त्यो भनेको चाहिँ बेलबारीको वडा नम्बर 4 मा हामीले कृषि विज्ञान अध्यापन गराउने त्यो क्षेत्र चाहिँ कृषिसँग सम्बन्धित छ र त्यहाँ चाहिँ हाम्रो अहिले जुन ढङ्गले कृषि प्रणाली अथवा खेती कृषि जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसलाई चाहिँ यो ठाउँमा वैज्ञानिक ढङ्गले पहिलो कुरो त हाम्रो यहाँको हावापानी, यहाँको चाहिँ माटोको अवस्था, यहाँको किसानहरूको चाहिँ क्षमता, किसानहरूको मानसिक अवस्था सबैले बुझेर चाहिँ हामीले त्यहाँनिर बेलबारी वडा नम्बर 4 मा कृषि कलेज, एग्रिकल्चर कलेजको चाहिँ कन्सेप्ट अगाडि बढाइरहेका छौँ र यसको चाहिँ करिब 25 करोडको डिपिआर सहित हामीले चाहिँ शिक्षा मन्त्रालयमा पेश गरेको छौँ भने त्यसै गरी बेलबारीमा चाहिँ बेलबारी चाहिँ यो मोरङको मध्य भागमा रहेको हुँदाखेरि यहाँ चाहिँ बढी व्यापारिक नाकाहरू पनि भएको र चलपल पनि बढी भएको हुँदाखेरि यो चाहिँ शैक्षिक हबको रूपमा विकास गर्नको लागि हामीले चाहिँ अर्को विज्ञान विषय, त्यसमा पनि यो सिभिल इन्जिनियरिङको विषय चाहिँ बेलबारी को वडा नम्बर 11 मा चलाउने गरेको हामीले चाहिँ तयारी गरिरहेको छौँ। र यसले चाहिँ के गरेर गर्न सक्छ भन्ने हामीलाई लागेको भने जस्तै हाम्रो नानीहरूले चाहिँ अङ्ग्रेजी के अरे विज्ञान विषय पढ्न जानु पर्यो भने चाहिँ इटरी जानु पर्यो कि विराटनगर कि काठमाडौँ जानुपर्ने अवस्था छ भने यी नै हामीले स्थानीय तहको पहलमा यी हाम्रै विद्यार्थीहरूलाई चाहिँ त्यो खालको ज्ञान सिप दिलाउनको निम्ति यो खालको महत्त्वाकांक्षी योजनाहरू हामीले चाहिँ पेश गरेको छौँ। र हामीसँग त्यो सम्भाव्यता पनि नभएको चाहिँ होइन, किनभने यहाँबाट चाहिँ वार्षिक रूपमा झन्डै 500 भन्दा बढी विद्यार्थीहरू यही विषयमा पढ्न विभिन्न क्षेत्रहरूमा जाने गरेको चाहिँ एउटा अवस्था चाहिँ रहेको छ।
जस्तो हजुरहरूको यो एउटा कृषकहरू धेरै भएको ठाउँ, कृषियोग्य भूमि भएको ठाउँ, यहाँ जति पनि कृषक हुनुहुन्छ उहाँहरूको लागि के कस्ता कार्यक्रमहरू यहाँको वडाबाट सञ्चालित छन्?
विशेष गरी अब यो चाहिँ कस्तो देखिन्छ भने हाम्रो आँखाबाट हेर्दा यहाँ कृषिमा आधारित किसानहरू प्रशस्त जस्तो देखिन्छ, तर डाटाले चाहिँ के भन्छ भने बेलबारी वडा नम्बर 2 चाहिँ आवासीय क्षेत्रको रूपमा चाहिँ वर्गीकृत भइरहेको अवस्था छ। बेलबारीको 2 मात्रै होइन, अहिले सहर उन्मुख जति पनि चाहिँ वडाहरू छन् उहाँहरूको तथ्याङ्कले के भन्छ भने त्यो वडाहरू चाहिँ आवासीय क्षेत्रको रूपमा अथवा सहरीकरण भइरहेको अवस्था डाटाले त्यो भन्छ। र हामीलाई कस्तो अब अप्ठ्यारो छ भने हाम्रा दाजुभाइहरू चाहिँ कृषिमै आबद्ध हुनुहुन्छ, कृषि खेतीपाती नै गरिरहनु भएको छ, तर रेकर्ड र डाटाले चाहिँ उहाँहरूले जुन आफ्नो जमिनको वर्गीकरण गर्नुभएको छ अधिकांशले चाहिँ आफ्नो जमिन चाहिँ आवासीय क्षेत्र भनेर वर्गीकरण गरिदिनु भएको छ। अब यो दुईटा कुराले गर्दाखेरि चाहिँ हामीले राज्यबाट सेवा लिने कुरामा पनि हामीलाई समस्या भयो, किनभने बेलबारी वडा नम्बर 2 चाहिँ कृषि क्षेत्र कम आवासीय क्षेत्र अथवा सहरीकरण बढ्दो सहरीकरण भएको चाहिँ डाटाले देखाइसकेपछि हामीले कृषकहरूको लागि जस्तै हामीले अहिले पनि काम त धेरै खालको गरिरहेछौँ। हामीले सिँचाइको क्षेत्रमा स्थायी नहर कुलो पैनीको प्रबन्ध गरिरहेछौँ भने त्यसले पनि नहुने अवस्था हुँदाखेरि चाहिँ हामीले डिप बोरिङ वडाको सिफारिसमा नगरपालिकाले चाहिँ डिप बोरिङको व्यवस्थापन गरिरहेको छ, स्यालो ट्युबवेलको व्यवस्थापन गरिरहेको छ। हामीले चाहिँ कृषकहरूलाई बिजुलीको अत्यधिक खपतबाट जुन खालको मार पर्छ त्यो नपरोस् भनेर चाहिँ कृषि मिटर जडानको पनि सिफारिस गरिरहेको छौँ भने त्यो सँगसँगै हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई यान्त्रिकरण गर्नको निम्ति, आधुनिकरण गर्नको निम्ति हामीले चाहिँ कहिले मकै रोप्ने ज्याप प्लान्टरहरू हामीले वितरण गरिरहेको छौँ। त्यसै गरी हामीले मेसिनबाट चाहिँ कुटो घाँसहरू काट्नको लागि मेसिनहरू दिइरहेको छौँ भने सँगसँगै मकै छोडाउने मेसिन, त्यसपछि पावर टिलर, अहिले त अब गाई गोरुहरूबाट चाहिँ खेती गर्ने कुरा त कम भइरहेको छ भने ठुलो ठुलो जमिन, चाक्ला जमिन चाहिँ अहिले हाम्रो किसानहरूसँग छैन। सानो सानो जमिन भएको हुँदाखेरि किसान दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ हामीले समूह बनाएर पावर टिलर 50% नगरपालिकाको अनुदानमा, 50% समुदाय या किसानको लगानीमा हामीले पावर टिलर दिइरहेको छौँ। मिनी पावर टिलर पनि हामीले दिइरहेको छौँ। त्यो चाहिँ मिनी पावर टिलर चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ फलफुल र यो नगदे तरकारी खेतीको लागि चाहिँ उपयुक्त हुने गरी मिनी पावर टिलर दिइरहेको छौँ। यो प्लास्टिकको सिड्सहरू हामीले दिइरहेको छौँ र त्यो सँगसँगै हामीले के पनि गरिरहेछौँ भने हामी आफैले बेर्नाहरू उत्पादन गरेर बेमौसमी तरकारी खेतीको लागि चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई त्यो समस्या हुन्छ भनेर हामीले विज्ञहरूको चाहिँ प्रत्यक्ष रोबरमा विभिन्न जातका तरकारीका बेर्नाहरू उत्पादन हामीले गरेर चाहिँ किसानहरूलाई दिने गरेको पनि छौँ, बिउ बिजन पनि दिने गरेको छौँ र हामीले मकै उन्नत जातका मकैका बिउहरू पनि दिने गरेको छौँ। र त्यो सँगसँगै अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भने हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ समयमा बिउ त पाउनुभयो तर खादमल नपाएको कारणले गर्दाखेरि जुन किसिमले अहिले चाहिँ माटोको उर्वरा कम भइरहेको छ र त्यहाँबाट जति उत्पादकत्व लिन सकिन्थ्यो त्यो चाहिँ कम भइरहेको कारणले समयमै हामीले चाहिँ खादमल दिने प्रबन्धको निम्ति हामी बेलबारी नगरपालिकाले छुट्याइदिएको खादमल जुन अनुदानमा आउँछ, रासायनिक मल युरिया, डिएपी, पोटासहरू चाहिँ हामीले यहीँकै किसानले प्रोपर पाउनुपर्छ भनेर चाहिँ यहाँ रेकर्ड गरेर उहाँहरूले अध्यायमा गर्नुभएको खेत हो कि आफ्नो निजी नम्बरी हो कि ऐलानी प्रति जग्गामा गरिरहनु भएको छ कि यी सबै कुराहरूको रेकर्ड राखेर हामीले उहाँहरूलाई चाहिँ सहुलियत दरमा अथवा सजिलै चाहिँ रासायनिक मलहरू हामीले चाहिँ उहाँ किसानहरूलाई उपलब्ध गराइरहेका छौँ। त्यो सँगसँगै अर्को कुरा चाहिँ के हो भने हामीले चाहिँ माटो परीक्षण रेगुलर गराएर माटोमा जुन प्रकारले अहिले रासायनिक मलको अत्यधिक प्रयोगको कारणले गर्दाखेरि माटोको उर्वरा शक्ति दिन प्रतिदिन क्षीण हुँदै गइरहेको अवस्था छ भने त्यसलाई चाहिँ हामीले माटोमा चाहिँ रासायनिक मल लाउँदा मात्रै उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ भन्ने होइन। माटोलाई हामीले चाहिँ प्राङ्गारिक मलहरू लगाएर, जैविक मलहरू लगाएर पनि हामीले चाहिँ आफ्नो बाली नाली र हाम्रो उत्पादन हामीले बढाउन सक्छौँ भन्नको लागि चाहिँ हामीले बेला बेलामा माटो विज्ञहरू, कृषि विज्ञहरूलाई समेत बोलाएर चाहिँ हामीले यहाँबाट प्रशिक्षण कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रमहरू गरेर किसानहरूलाई चाहिँ त्यो खालको पनि जनचेतना अभिमुखीकरण तालिमहरूको चाहिँ हामीले व्यवस्था गरिरहेको छौँ।
जस्तो हजुरले आवासीय क्षेत्रको कुरा गर्नुहुँदा अब जति पनि हाम्रा बासिन्दाहरू हुनुहुन्छ 2 नम्बर वडामा, उहाँहरूको लागि खानेपानीको के कस्तो व्यवस्था मिलाउनु भएको छ?
हामीसँग चाहिँ बेलबारी वडा नम्बर 2 को प्राकृतिक अवस्था चाहिँ यहाँ चाहिँ अहिले पनि 15-20 फिट जमिन मुनि चाहिँ पाइप गाड्ने हो भने यहाँबाट चाहिँ स्वच्छ खानेपानी आउँछ। किनभने वरपर हरियो वन जङ्गलहरू रहेको छ र यसको चाहिँ छेउछाउमा चाहिँ लोन्द्रा खोला, किस्ती खोला रहेको हुँदाखेरि अहिले पनि हाम्रो ठाउँको चाहिँ पानीको लेयर चाहिँ तल गइसकेको छैन। हाम्रो पानीको लेयर चाहिँ अहिले पनि राम्रो अवस्थामा छ र कल ट्युबवेलबाट निस्केको पानी हामीले खाँदाखेरि यसमा कुनै समस्या छैन। तर के हो भने यसले मात्रै चाहिँ आधुनिक सहर नगरको पहिचान दिँदैन। कम्तीमा हामीले चाहिँ आर्सेनिक मुक्त पानी, स्वच्छ पानी पिउने पानी चाहिँ कम्तीमा विश्व स्वास्थ्य सङ्गठन होइन उहाँहरूले चाहिँ यस्तो पानी चाहिँ पिउन योग्य छ भन्ने खालको कुरा चाहिँ भनिरहेको हुँदाखेरि हामीले साना सहरी सरसफाइ खानेपानी उपभोक्ता समिति बेलबारी वडा नम्बर 3 मा अहिले यसको चाहिँ हेड अफिस रहेको छ र त्यो हेड अफिस मार्फत अहिले चाहिँ बेलबारीको वडा नम्बर 1, 2, 3 नम्बरमा यसले स्वच्छ खानेपानी वितरण गरिरहेको छ र त्यसको चाहिँ प्रारम्भिक सदस्यभन्दा 2500 रुपियाँ लाग्थ्यो भने अन्य कुराहरूमा चाहिँ अब पानीको पाइप, त्यसको त्यहाँ धाराहरू जडान गर्नलाई त्यो चाहिँ एक्स्ट्रा पैसा लाग्छ, तर सदस्य हुँदा 2500 रुपियाँमा चाहिँ सदस्य भएर अहिले चाहिँ 5000 पुगेको छ। त्यसरी हामीले सदस्य वृद्धि गर्दै 2 नम्बर वार्डमा चाहिँ प्रशस्त खानेपानी, स्वच्छ खानेपानीको चाहिँ धाराहरू जडान गरेर हामीले चाहिँ यहाँको वडावासीहरूलाई गरिरहेको छौँ भने बेलबारीको अन्य वार्डहरूमा पनि यो खानेपानीको चाहिँ ट्याङ्कीहरू बनाएर अन्य वार्डहरूमा पनि खानेपानीको विस्तार चाहिँ अहिले क्रमिक रूपमा बढिरहेको छ।
जस्तो हजुरको यो वडा नम्बर 2 को कार्यक्षेत्रभित्र रहेका विभिन्न गरिब, अपाङ्ग, तपाईँको भनौँ न भूमिहीन, अव्यवस्थित बसोबास गरेर जुन बसिराख्नु भएको छ भूमिहीन सुकुम्बासीहरू, उहाँहरूको लागि चाहिँ के कस्ता योजनाहरू यहाँहरूबाट भइरहेको छ?
विशेष गरी अब हाम्रो 2 नम्बर वार्डमा चाहिँ सुकुम्बासी बसोबास पनि धेरै रहेको छ, बसोबासीहरूको सङ्ख्या धेरै रहेको छ। त्यसमा राज्यले निर्धारण गरेको तीन प्रकारको सुकुम्बासी, एउटा चाहिँ दलित भूमिहीन सुकुम्बासी, अर्को चाहिँ भूमिहीन सुकुम्बासी र अर्को चाहिँ नम्बरी जग्गा पनि भएको तर ऐलानी जग्गा, ऐलानी प्रति जग्गाहरू पनि जोतबोक गरिरहेको, त्यसलाई चाहिँ अव्यवस्थित बसोबासी भनेर भनेको छ राज्यले। तीन प्रकारको क्याटेगोरी गरेर जुन प्रकारले चाहिँ सुकुम्बासीको व्याख्या गरेको छ, सो अनुसार हामीले चाहिँ के गरिरहेछौँ भने यो चाहिँ स्थानीय सरकारले मात्रै गरेर सम्भव नहुने कुरा रहेछ। यो चाहिँ राज्यको तिनै तह, स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार समेतको चाहिँ संयुक्त कार्यक्रम अनुसार यो भूमिहीन सुकुम्बासी समस्या समाधान गर्न सकिन्छ। र त्यसमा पनि अब स्थानीय जनताहरू नै वार्डसँग सम्बन्धित भएको हुँदा चाहिँ हामीले अहिले सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सन्दर्भमा चाहिँ उहाँहरूको पहिचान गर्ने, रेकर्ड राख्ने र उहाँहरूलाई चाहिँ हामीले निस्सापत्र उपलब्ध गराइदिने र निस्सापत्र उपलब्ध गराइसकेपछि त्यो ठाउँमा चाहिँ आयोगसँग समन्वय, भूमिहीन अव्यवस्थित बसोबासी सम्बन्धी समाधान जुन आयोग छ नगर स्तरीय, वडामा सहजीकरण समिति छ, यी सबैसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर उहाँहरूको ऐलानी प्रति जग्गाहरू नापजाँच गरिदिने गरिरहेको छौँ भने अब उहाँहरूको त्योदेखि बाहेक गरिब विपन्नहरूको लागि चाहिँ हामीले राज्यले ल्याएको नीतिअनुसार जस्तै सुरक्षित नागरिक आवास कार्यक्रम, जनता आवास कार्यक्रम मार्फत चाहिँ हामीले पहिलो चरणमा जसको चाहिँ कुनै घर छैन, ऊ चाहिँ अप्ठ्यारो स्थितिमा छ, तर ऊ यहाँको नागरिक हो, उसलाई चाहिँ पहिलो चरणको चाहिँ राहत आवश्यक छ भन्ने हामीले वडाले चाहिँ मूल्याङ्कन गरिसकेपछि उनीहरूको घर हामीले चाहिँ बनाउने गरिरहेको छौँ। अघिल्लो वर्ष हामीले दुईटा घर बनाइदियौँ दलित समुदायको, करिब 2 लाख रुपियाँको 2 कोठे घर हामीले बनाएर हस्तान्तरण गरेको छौँ भने यो साल चाहिँ हामीले जसको घर चाहिँ फुसको छानाले बनेको छ अथवा जस्तापाता पनि एकदम चुइने छ भने त्यस्ता वडावासीको हामीले 5वटा घर करिब 50,000 रुपियाँ बराबरको चाहिँ रङ्गीन जस्तापाता हामीले चाहिँ ती गरिब दुखीहरूलाई उपलब्ध गराएर उहाँहरूको बनाउने काम गरिरहेको छौँ भने अब ज्येष्ठ नागरिकहरूको सन्दर्भमा चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण लगायतको कुराहरू हामीले गरिरहेका छौँ। र हाम्रो ठाउँमा चाहिँ विशेष गरी झाँगड मुसरहरूको पनि हैन, जो चाहिँ लोपोन्मुख आदिवासी समुदायमा पर्छ, उहाँहरूलाई चाहिँ वडा कार्यालयकै अगुवाई र पहलमा उहाँहरूलाई चाहिँ पहिला संस्था दर्ता गराएर र संस्था दर्ता गराइसकेपछि उहाँहरूका मौलिक पहिचानहरू, उहाँहरूका मौलिक कला संस्कृतिहरूलाई संरक्षण गर्नको लागि वडाले चाहिँ बजेटको व्यवस्था गरिरहेको छ। यो ढङ्गबाट हामीले चाहिँ सीमित स्रोत साधनबाट यसरी कामहरू गरिरहेका छौँ। अपाङ्गताहरूको विषयमा पनि उहाँहरूलाई चाहिँ हामीले जस्तै अहिले हाम्रो वडामा चाहिँ कुक तालिम चलिरहेको छ, योभन्दा अगाडि कफी मेकिङ चलेको थियो, कफी बारिस्टा तालिम। हामी चाहिँ के गर्छौँ भने अपाङ्गता भएका परिवारमध्ये चाहिँ उहाँहरूलाई पहिलो कुरो त अपाङ्गता भइसकेपछि उहाँ त अरूसँग आश्रित हुनुहुन्छ र उहाँको परिवारको सक्षम चाहिँ गार्जेनलाई हामीले बोलाएर यहाँबाट सिप सिकाउने, त्यो सँगसँगै उहाँहरूलाई चाहिँ राज्यले दिने सेवा सुविधाहरूमा वडाले चाहिँ पहल गरिदिने, अपाङ्गता कार्ड बनाइदिने, त्यसमा पनि अब अपाङ्गताको पनि क्याटेगोरी छुटिएको छ, रातो कार्ड, निलो कार्ड र पहेँलो कार्ड छ हैन। यी कार्डहरू पाउनको निम्ति अपाङ्गता भएका हाम्रा चाहिँ वडावासीहरू नगर अस्पतालसम्म गएर चाहिँ जान नसक्ने अवस्था जसको छ उहाँहरूलाई चाहिँ नगर अस्पतालबाट स्वास्थ्य शाखाबाट चाहिँ प्राविधिक बोलाएर अथवा डाक्टरहरू बोलाएर चाहिँ उहाँहरूलाई यहीँ परीक्षण गरेर उहाँको चाहिँ प्रक्रियामा सहजीकरण गरेर गरिदिरहेको छौँ भने अब उहाँको गार्जेनहरूले त्यहाँबाट पाउने सेवा सुविधाको लागि चाहिँ जुन अप्ठ्यारो छ त्यसमा वडाकै कहिले कहिले रोबरमा वडाको सिफारिसमा उहाँहरूले सेवा सुविधा पाइरहनु भएको छ र उहाँहरूलाई चाहिँ हामीले बजेट बनाउँदादेखि अन्य भवनहरू बनाउँदा समेत उहाँहरूको राय सल्लाह सुझाव लिएर हामीले काम गरिरहेको छौँ।
जस्तो अब अलिकति न्याय क्षेत्रतिर जाउँ, हजुरको यो जुन वडामा हाम्रो मेलमिलापकर्ताहरू हुनुहुन्छ होला, एउटा नगरपालिका नै एउटा न्यायिक पाटो हुन्छ, यहाँहरूको वडामा चाहिँ के कस्ता खालका मुद्दाहरू आउँछन् र तिनीहरूलाई के कस्तो तरिकाले चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई पठाउनुहुन्छ?
विशेष गरी अब नगरपालिकामा नगर स्तरीय न्यायिक समिति उपप्रमुखको नेतृत्वमा छ र हाम्रो चाहिँ 11वटै वडामा वडा स्तरीय मेलमिलाप तथा सहजीकरण समिति छ। पहिलो कुरा चाहिँ अलि अगाडिसम्म चाहिँ हामीले के एक्सर्साइज गरिरहेका थियौँ भने हाम्रा वडावासीहरूका कतिपय समस्याहरू चाहिँ सिधै जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधिसँग ठोकिने र निर्वाचित जनप्रतिनिधिले नै हेरिदिनु पर्ने उहाँहरूको चाहिँ एउटा मानसिकता थियो। तर अब अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेको र जिम्मेवारी दिएपछि चाहिँ हामीले के गरेको छौँ भने त्यसको पनि हामीले कामको बाँडफाँड गरेको छौँ। सबै कुरा जनप्रतिनिधिले हेर्ने भन्दा पनि जनप्रतिनिधिहरूको विशेष गरी उपप्रमुखको नेतृत्वमा हामीले 11वटा चाहिँ मेलमिलाप तथा सहजीकरण समिति बनाएको छौँ। त्यसमा हाम्रो 2 नम्बर वार्डमा पनि हाम्रो 3 सदस्य उद्धव दङ्गालको नेतृत्वमा नैना राई र हाम्रो थामराज लिम्बू 3 जनाको नेतृत्वमा हामीले न्यायिक समिति बनाएको छौँ। र निवेदन नगरपालिकाबाट मुचुल्काहरू चाहिँ मुद्दा दर्ता भएपछि वडा कार्यालयमा आउँछ। वडा कार्यालयमा आएपछि अनि न्यायिक समितिवादीलाई पत्रचार गरिदिन्छौँ र त्यस पछाडि न्यायिक समितिले आवश्यक ठानेमा जनप्रतिनिधि समेत राखेर हामी चाहिँ त्यो कानुनी छलफल परामर्श र मेलमिलापमा बस्छौँ। र विशेष गरी यस वडामा चाहिँ आउने अधिकांश मुद्दाहरू भनेको चाहिँ यो साथसँग सम्बन्धित छरछिमेकीको कुराहरू आउँछ भने धेरैजसो चाहिँ अहिले पछिल्लोचोटि चाहिँ यो वैदेशिक रोजगारीको कारणले हो या के कारणले हो अलिकति यो सम्बन्ध विच्छेदको मुद्दाहरू पनि बढी आइरहेको छ। र अर्को चाहिँ अत्यधिक आउने भनेको चाहिँ लेनदेन सम्बन्धी मुद्दाहरू छ। र यी सबै कुराहरूलाई चाहिँ अहिलेको हाम्रो चाहिँ वडा स्तरीय न्यायिक समिति सहजकर्ता सहजीकरण समितिले चाहिँ समयमै त्यो लामो लामो समयसम्म पर्खाउने होइन, उहाँहरूसँग हामी पनि बस्छौँ, वडा कार्यालय पनि बस्छ र उहाँहरूले चाहिँ आफ्नो समय अनुसार यो यो मितिमा चाहिँ पक्ष विपक्षलाई बोलाइदिनु भनेपछि हामीले चाहिँ त्यसरी अहिले चाहिँ वडामा मेलमिलाप गरिरहेको छौँ। र हाम्रो कतिपय कुराहरू चाहिँ इलाका प्रहरी कार्यालय अथवा जिल्ला अदालततिर चाहिँ नगइकन वडामै मेलमिलाप भइरहेको छ। यसले दुई तिनवटा कुरा चाहिँ फाइदा देखियो यो न्यायिक समितिको काम कर्तव्यले। एउटा चाहिँ समयको बचत देखियो, अर्को चाहिँ वडामै सहजीकरण समितिले मेलमिलाप गराइदिँदाखेरि चाहिँ उहाँहरूमा जुन अदालतबाट फैसला भएर फैसला कार्यान्वयन हुँदाखेरि उहाँहरू बिचमा जुन लामो मनमुटाव रहिरहेको थियो त्यो कुरा चाहिँ वडामै चिनेकै आफ्नै चाहिँ अब जनप्रतिनिधि अनि त्यसपछि न्यायिक समिति पनि आफ्नै छिमेकी हुने भएको हुँदाखेरि चाहिँ योबाट जुन किसिमको न्याय सम्पादन भइरहेको छ यसले चाहिँ समाजमा जुन द्वन्द्व दूरी बढाउने कुरालाई चाहिँ धेरै हदसम्म नियन्त्रण गरेको छ भने अर्को चाहिँ आर्थिक रूपमा जुन प्रकारको चाहिँ ठुलो मारमा चाहिँ मुद्दा मामिला भएपछि जनताहरूलाई हुन्थ्यो त्यो कुरा पनि हल भएको छ। र अहिले जुन किसिमले न्यायिक समिति अथवा स्थानीय सरकारलाई यो मुद्दा सामान्यतया लेनदेनको कुराहरू त्यो तोकेर आएको छ, यो यो कुरा गर्न मिल्ने स्थानीय सरकार न्यायिक समितिले र यो यो कुरा चाहिँ गर्न नमिल्ने भनेर नै जुन तोकेर आएको छ त्यही अनुसार हामीले चाहिँ अहिले छलफल गराएर अगाडि बढाउँदाखेरि एक किसिमको सामाजिक द्वन्द्व, सामाजिक समस्याहरू र जुन प्रकारको चाहिँ भाइचारा हुनुपर्ने त्यो कुरामा चाहिँ यो न्यायिक समितिको कार्य सम्पादनले न्याय सम्पादनले चाहिँ ठुलो चाहिँ सहयोग गरिरहेको मैले महसुस गरेको छु।
अहिले बेरोजगारीको समस्या विकराल रूपमा छ र त्यसमा पनि तपाईँको जति पनि युवा युवतीहरू छन् हाम्रो लागु औषध दुर्व्यसनीमा धेरै फसेको पाइन्छ। एउटा त्यो खासै भन्दाखेरि बेरोजगारीकै समस्याले गर्दा यो भएको हो। यसको रोकथामको लागि चाहिँ यहाँहरूको वडाबाट के कस्तो कार्यक्रमहरू भइरहेका छन्?
यो लागु औषध दुर्व्यसनी भन्ने कुरा चाहिँ हेर्दा सामान्य देखिने तर यो चाहिँ समाजको अत्यन्तै ठुलो समस्या हो। लागु औषध दुर्व्यसन रोकथाम र नियन्त्रण गर्नको लागि यो कुनै एउटा पक्षले मात्रै कार्यक्रम ल्याएर कुनै एउटा पक्ष मात्रै सक्रिय भएर यो चाहिँ सम्भव हुँदैन। सबैभन्दा पहिला हामीले चाहिँ बुझ्नुपर्ने कुरा के रहेछ भने लागु औषध दुर्व्यसनी चाहिँ घरमा हुन्छ र कस्तो अवस्थामा छन् ती दुर्व्यसनीहरू भन्दा चाहिँ कोही पढे लेखेर कुनै अवसर नपाइसकेपछि चिन्ता व्यक्त गर्दै बिस्तारै लत, विभिन्न किसिमको लतहरूबाट कुलतमा फस्दै गरेको देखियो भने केही चाहिँ नपढे लेखेका युवा युवतीहरू जो बेरोजगार छन्, साथीभाइहरू चाहिँ अब काम गरिरहेछन्, आफ्नो चाहिँ प्रयत्न गर्दा पनि आफूले सफलता हासिल नगरिसकेपछि उनीहरूले पनि जस्तै अब जाँड रक्सी खाएर त्यो खालको कुलत पनि छ, विभिन्न प्रकारको चाहिँ राज्यले प्रतिबन्धित गरेको चाहिँ लागु औषध सेवन गरेर त्यस प्रकारको चाहिँ दुर्व्यसनी पनि छ भने त्योभन्दा अझै उच्च स्तरको सेतो पदार्थ, खैरो पिठो पदार्थ भनेको हिरोइनसम्म खाने, गाँजा चरेसदेखि माथि अझै हिरोइनसम्मको चाहिँ खाने खालको पनि दुर्व्यसनी हामीले चाहिँ देख्यौँ। तर त्यो दुर्व्यसनी चाहिँ हामी जनप्रतिनिधि, स्थानीय सरकारलाई थाहा हुनुभन्दा पहिला चाहिँ अभिभावकलाई थाहा हुन्छ। त्यो अभिभावकले चाहिँ पहिलो कुरा चाहिँ मेरो छोराछोरीहरू कुन बाटोमा हिँडिरहेको छ, कुन ढङ्गले उसको चाहिँ गतिविधि बढिरहेको छ, त्यो चाहिँ समयमा ध्यान नदिइसकेपछि र जब परिवारले लुकाउँदा लुकाउँदा पनि त्यो चाहिँ अब बाहिर समाजले पनि देख्ने अवस्थामा पुगिसकेपछि चाहिँ अनि त्यो स्थानीय सरकार चाहिँ अथवा सम्बन्धित निकायहरूमा पुग्ने गरेको देखिन्छ। अहिले लागु औषध नियन्त्रण तथा रोकथामको लागि चाहिँ नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरी लगायत लागु औषध दुर्व्यसन नियन्त्रण गर्नको लागि एउटा टिम सक्रिय छ भने हाम्रो चाहिँ बेलबारी नगरपालिकाले लागु औषध रोकथाम र नियन्त्रणको लागि चाहिँ त्यस्ता परिवारहरूलाई चाहिँ सुधार केन्द्रहरूमा लैजानको निम्ति आर्थिक सहुलियत पनि दिने गरेको छ। तर त्यो सुधार केन्द्रमा राख्नुभन्दा अगाडिको स्टेजमा चाहिँ परिवारलाई त्यो कुरा थाहा हुन्छ, तर परिवारले समयमा सूचना दिँदैन र त्यो चाहिँ कुन अवस्थामा पुगेपछि हामी कहाँ चाहिँ आइपुग्छ भने अब उसले चाहिँ घरबाट सामान चोर्ने या चाहिँ बाबुआमालाई पैसा माग्दा नदिने भइसकेपछि त्यहाँ चाहिँ लडाइँ झगडाको जब द्वन्द्व सिर्जना भइसक्छ अनि त्यो अवस्थामा चाहिँ स्थानीय सरकारलाई हामीलाई चाहिँ जानकारी गर्ने गरेको यो अवस्था हुँदा र यो अवस्था चाहिँ फेरि कस्तो देखिन्छ भने यो चाहिँ कुनै उमेर समूहमा छैन, यो चाहिँ भर्खरै पढ्दै गरेको 5-6 क्लासमा पढ्दै गरेको 12-13 वर्षको केटाकेटी पनि यो दुर्व्यसनीमा फँसेको देखियो। त्योदेखि माथि अब कलेज पढ्दै गरेको एकदम बुझ्ने युवा उमेर समूहको युवा युवतीहरू पनि कुलतमा फँसेको देखियो भने अर्को चाहिँ एकदम वयस्क उमेर समूहको अथवा प्रौढ उमेर समूहको समेत समाजमा चाहिँ यो प्रकारको चाहिँ दुर्व्यसनीहरू देखियो। र त्यसको लागि चाहिँ हाम्रो वडा कार्यालयले विशेष गरी हामी निर्वाचित भएर आइसकेपछि चाहिँ हामीले यो लागु औषध नियन्त्रण तथा रोकथामको लागि चाहिँ अघिल्लो वर्ष हामीले 1 लाख रुपियाँ बजेट, 1,03,000 रुपियाँ बजेट विनियोजन गरेर यसलाई चाहिँ हामीले पहिलो चरणमा अभिभावकलाई सचेतना कार्यक्रम हामीले गऱ्यौँ। त्यस पछाडि युवाहरूसँग सम्बन्धित क्लबहरूलाई हामीले चाहिँ यो अभियानमा जोड्यौँ। त्यो सँगसँगै इलाका प्रहरी कार्यालय बेलबारीलाई पनि हामीले चाहिँ यो कार्यक्रममा सँगसँगै अगाडि बढायौँ र हामीले पहिलो चरणको चाहिँ कार्यक्रमहरू कहाँ कहाँ अलिक बढी प्रभावित छन् भन्ने हामीले पहिचान गऱ्यौँ भने त्यो चाहिँ अहिले विद्यालयमा पनि देखियो। हामीले विद्यालयमा अध्ययन गरिरहेका विद्यार्थीहरू र विद्यालय नगएका उमेर समूहका विद्यार्थी के अरे युवा युवतीहरूलाई पनि हामीले क्लबहरू सम्बन्धित सङ्घ संस्थाहरू मार्फत चाहिँ उनीहरूलाई पनि हामीले समावेश गरेर हामीले योभन्दा अगाडिको बजेट मार्फत हामीले विभिन्न चरणमा हामीले चाहिँ रोकथाम नियन्त्रण सम्बन्धी चाहिँ हामीले अभिमुखी र जनचेतनाको कार्यक्रमहरू गऱ्यौँ भने यो वर्ष हामीले 50,000 रुपियाँ बजेट छुट्यायौँ। यो 50,000 घट्नुको कारण चाहिँ के हो भने हाम्रो स्थानीय सरकारलाई वडालाई आउने बजेट पनि यो सङ्घीय सरकारको चाहिँ अब लक्ष्य अनुसारको चाहिँ आम्दानी नभएको कारणले गर्दाखेरि प्रत्येक वर्ष चाहिँ सङ्घीय समानीकरण बजेट घट्दो छ।
प्रदेशले पनि स्थानीय सरकारलाई दिने प्रदेश समानीकरण बजेट घट्दो छ। त्यसो भएको हुँदाखेरि हाम्रो आफ्नै स्रोतहरू चाहिँ नभएको हुँदाखेरि हामीले चाहिँ खुम्चिनु पर्ने अवस्था भएकोले यो वर्ष हामीले 50,000 राखेर हामीले काम गरिरहेछौँ। र यो अभियानमा हामीलाई चाहिँ निजी क्षेत्रको चाहिँ सुधार गृह भए पनि हामीलाई चाहिँ आश्रय सुधार केन्द्रले चाहिँ हामीलाई ठुलो सपोर्ट गरेको छ र हामीले यहाँबाट सिफारिस गरेपछि आश्रयले चाहिँ त्यो परिवारको, त्यो दुर्व्यसनीमा फँसेको परिवारको आर्थिक अवस्था कस्तो छ सो अनुसार चाहिँ उसले चाहिँ छुट पनि दिने गरेको छ। र म तपाईँहरूको मिडिया मार्फत आश्रय सुधार गृहलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँको निजी क्षेत्रबाट स्थानीय सरकारलाई, हामीलाई मात्रै होइन, धेरैवटा पालिकाबाट उहाँको चाहिँ आश्रय सुधार गृहमा चाहिँ त्यस्ता दुर्व्यसन कुलतमा फँसेका दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ र 3-4 महिनामा रिकभर भएर फेरि समाजमा केही गर्ने लक्ष्यसहित राम्रो भएर सुधारिएर जानुभएको अवस्था छ भने हामीले चाहिँ अहिले 2 नम्बर वार्डमा चाहिँ एकदम एक्सन प्लान बनाएको कारणले गर्दाखेरि चाहिँ हिजोको अवस्थाभन्दा अहिले चाहिँ सुधार भएको अवस्था छ। तर यो लागु औषध दुर्व्यसनी चाहिँ यो एक क्षणमै यो समाधान हुने विषय होइन। यसलाई चाहिँ लामो तात्कालीन, मध्यकालीन र दीर्घकालीन योजनासहित स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार र त्यसमा चाहिँ सरोकारवाला पक्ष भनेको परिवार, यहाँ रहेका सङ्घ संस्थाहरू समेत सबैको, विद्यालयहरू समेत सबैको चाहिँ साझा सहकार्यबाट मात्रै यो दुर्व्यसनीलाई रोकथाम र नियन्त्रण गर्न सकिन्छ। र 2 नम्बर वार्डमा चाहिँ हामी निर्वाचित भएर आइसकेपछि हामीले निरन्तर बजेट, नीति र कार्यक्रम बनाएको कारणले गर्दाखेरि यहाँ चाहिँ अहिले पहिलेको तुलनामा आशलाग्दो अवस्थामा चाहिँ यो दुर्व्यसनी नियन्त्रण रोकथाम चाहिँ भइरहेको कुरा म जानकारी गर्न चाहन्छु।
अध्यक्षज्यू, अब अन्त्यमा हाम्रा सम्पूर्ण बेलबारी नगरपालिका वडा नम्बर 2 का बासिन्दाहरूलाई हजुरको के कस्तो सल्लाह सुझाव छ?
विशेष गरी अब 2 नम्बर वडावासी हाम्रो नागरिकहरू आफै पनि सचेत हुनुहुन्छ, उहाँहरू हरेक कुरामा जागरुक हुनुहुन्छ। उहाँहरूकै प्रत्यक्ष सहयोगमा चाहिँ यहाँका सामुदायिक विद्यालयहरूदेखि लगायत यहाँका स्वास्थ्य क्षेत्रहरूमा र यहाँको पूर्वाधार र विकास निर्माणमा पनि यहाँको चाहिँ जनसहभागिता ठुलो रहेको छ। त्यसो भएको हुँदाखेरि हाम्रो 2 नम्बर वडावासीहरू एकदम बुझ्ने हुनुहुन्छ र त्यसमा पनि मेरो चाहिँ के छ भने वडावासीहरूलाई चाहिँ अनुरोध, यहाँहरूको सकारात्मक सल्लाह सुझाव वडा कार्यालय हामी जनप्रतिनिधिले सदैव ग्रहण गर्नेछौँ र हाम्रो अभियान, हामी भनेको अस्थायी हो होइन, हामी 5 वर्ष हाम्रो कार्यकाल रहेको हुन्छ, भोलि अर्को वडावासी कोही फेरि आउनुहुन्छ। तर हामीले के गर्ने भने सहकार्य गर्ने, सहअस्तित्व स्वीकार्ने, सहकार्य गर्ने र यो ढङ्गबाट चाहिँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि 2 नम्बर वडा जुन महेन्द्र राजमार्गको उत्तर दक्षिण दुईटा भागमा बाँडिएको छ र यहाँ चाहिँ अथाह सम्भावना रहेको छ। प्राकृतिक रूपमा पनि पूर्वमा लोन्द्रा खोला, पश्चिममा किस्ती खोला, उत्तरमा चाहिँ बागदेवी सामुदायिक वन, रमिते सामुदायिक वन, यस्तो सबै कुराले चाहिँ भरिपूर्ण भएको 2 नम्बर वडा चाहिँ हामी सबै मिलेर हातेमालो गरेर सहकार्य गरेर सहअस्तित्वलाई स्वीकारेर अगाडि बढौँ भन्ने चाहिँ मेरो अनुरोध।
हस् त अध्यक्षज्यू, हाम्रो यो सप्तकोशी न्युज कार्यक्रममा हजुरले आफ्नो अमूल्य समय दिएर सहयोग गरिदिनु भएकोमा हाम्रो यो सप्तकोशी न्युज टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद छ।
मेरो पनि धेरै धेरै धन्यवाद छ सप्तकोशी न्युज.कमलाई। तपाईँहरू इटरीबाट आएर हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 2 को समसामयिक विषयहरू, त्यसमा पनि पूर्वाधारको, भौतिक पूर्वाधारको क्षेत्रको, सामाजिक क्षेत्रको, आर्थिक क्षेत्रको, यहाँ रहेका चाहिँ विभिन्न प्रकारको समस्याहरूलाई चाहिँ वडाले गरिरहेको गतिविधिहरू चाहिँ वडावासीहरूको माझमा पुर्याउने र देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा पुर्याइदिन तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ, जुन सहयोग गर्नुभएको छ, मेरो एकदम हृदयबाट सप्तकोशी न्युज.कमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त आदरणीय दर्शकवृन्द, हामीसँग अहिले बेलबारी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष एउटा विकासप्रेमी समाजसेवी जो युवा हुनुहुन्छ श्री कृष्णबहादुर गुरुङजी, उहाँ हामीसँग केही कुरा राखेर हामीबाट बिदा भइसक्नु भएको छ र हामी पनि यो सप्तकोशी न्युज कार्यक्रमबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो सप्तकोशी न्युज च्यानललाई जति पनि दर्शक श्रोताहरूले हेर्ने सुन्ने गर्नुभएको छ, पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ भन्दै हाम्रो यस कार्यक्रमबाट क्यामेराम्यान विवेक चौधरीका साथमा म कार्यक्रम प्रस्तोता नगेन्द्र कार्की बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।